चाहिँ एकदम निन्दनीय काम हो। यसलाई कसले भएको छ, यो जसले गरे त्यो मान्छेलाई गरेर सार्वजनिक गर्नुपर्छ, यहीँ मन्दिरमा ल्याएर सार्वजनिक गर्नुपर्छ त्यसलाई।
यो व्यवस्थालाई मिलाउनु पर्दैन अहिले।
पार्टीको कार्यालयको कुनै तोडफोड गर्ने, पार्टीको धन्दा के गर्ने हो भने यहाँ अहिले मान्छे अटाउँदैन नि,
यो भनेको धर्म हो नि।
अटाउँदैन, ठिक भन्नुभयो
जनप्रतिनिधि पहिला आउँदैन, पार्टीको कार्यक्रममा कसैलाई केही भयो भने तपाईँको यहाँ सबै आउँछन्।
अरूको कुरै नगरौँ, व्यक्तिको एउटा सिँढीमा गाडीले छोयो भने ठुलो मान्छे क्या मेयर सम्पादन भएर त्यहाँ मिलाउँछन्।
मेयर साहब कार्यक्रममा हुनुहुन्छ, कुन कार्यक्रममा मेयर साहब? तपाईँलाई 2 र 3 को अधिवेशनतिर मात्र लागो। यहाँ आज यत्रो पशुपति मन्दिर के अरे तपाईँको चाहिँ माथि आक्रमण भएर आज जुन तपाईँको यहाँ चाहिँ शिवलिङ्ग ध्वस्त भएको छैन, आज तपाईँलाई यतापट्टि वास्ता भएन, तपाईँलाई चाहिँ उतापट्टिको चाहिँ के अरे कार्यक्रममा चाहिँ
आज शिवलिङ्ग तोडिँदाखेरि तिमीहरू कसको बाबु के हेरेर बसिरहेका छौ? यसको जवाफ आज 84% हिन्दूहरूलाई चाहियो, होइन भने अब हिन्दूहरूले पनि बन्दुक होइन कि आज खडा र तरवार लिएर अब सडकमा उत्रिने बेला आएको छौ।
सुरक्षाकर्मीहरू आएका छैनन्, यहाँ के भएको छ यसको अहिले?
दर्शकवृन्द, काभ्रे पलाञ्चोक जिल्लाको पनौती बजार छेउको पशुपति मन्दिर एरियामा 64 ज्योतिर्लिङ्गहरूमध्ये चाहिँ 29 ज्योतिर्लिङ्गलाई चाहिँ हिजो साँझ अपरिचित अज्ञात व्यक्तिहरूबाट तोडफोड गरिएको छ। यो तोडफोड कसले गर्यो अहिलेसम्म अनुसन्धानकै विषय भइरहेको छ र आज बिहानैदेखि पशुपति मन्दिर एरियामा चाहिँ विभिन्न भक्तालु, श्रद्धालु, महानुभावहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार यी आदि लगायतका व्यक्तिहरूको चाहिँ ठुलो भिड हामी देख्न सक्छौँ। दर्शकवृन्द, अब म ढिलो नगरिकन यहाँहरूलाई चाहिँ पशुपति मन्दिर प्राङ्गणमा उपस्थित हुनुभएका महानुभावहरूको भनाइ र त्यहाँको वस्तुस्थितिको बारेमा ताजा खबर अपडेट गराउँदैछु।
यो हाम्रो त आस्था हो नि त, हामीले कति दुःख गरेर बनाएको छ, यहाँ सबैको रगत पसिना परेको छ, यो परेको छ हो कि?
रगत पसिना हामीहरू यो टोल छिमेकी हामीहरू रामकुमार सामकर हामी सबै उठेर हामीहरू उठ्ने भनेको 10-12 जना
तपाईँहरू यस्तै यस्तै कपाल सेतो फुलेको बुवाहरूले रातभरि दिउँसो रात दिन मेहनत गरेको छ, वर्षको बुढाबाहरूले गरेको छ यहाँ।
गरेछ यहाँ।
अनि तपाईँको यो चाहिँ एकदम निन्दनीय काम हो। यसलाई कसले भएको छ, यो जसले गरे त्यो मान्छेलाई गरेर सार्वजनिक गर्नुपर्छ, यहीँ मन्दिरमा ल्याएर सार्वजनिक गर्नुपर्छ त्यसलाई।
सार्वजनिक मात्रै गरेको हो र त्यसलाई
तर त्यो यो कुनै पनि यो पुलिस प्रशासन कसैले चाहिँ आफूले चाहिँ यो दबाउने, यसलाई चाहिँ ढाकछोप गर्ने भयो भने हामी चुप लाएर बस्दैनौँ।
यसले गर्नै पर्छ, यही ठाउँमा सार्वजनिक गर्नुपर्छ।
होइन, यो मुख्य अपराधै हो, यहीँ सार्वजनिक गर्नुपर्छ हाम्रो।
यही ल्याएर यसले पक्रिसकेपछि यही सार्वजनिक गर्ने हो हामीले। यस्तो चाहिँ यो त योभन्दा बडो हो, यो यस्तो यो एउटा दुइटा बौलाले गरेको भएदेखि त एउटा दुइटा फुटाल्छ, यहीँ नाचेर बस्ला यताउति होला। यसलाई योभन्दा बडो
बौलाले हो भने त्यो लिएर जम्मा गरेर बसिरहन्छ नि यहाँ,
यसो गरेर बस्छ, नाचेर बस्छ। यत्रो एकैचोटि त्यहाँ अब बाजेले भन्यो त्यहाँ लट्ठी नै त्यहाँ तल छ अरे, लट्ठी नै लट्ठी नै
बौलाले भए भाग्दै भाग्दै भाग्ने सोचै हुँदैन नि, बौलाले भए भाग्ने सोच हुन्छ।
लागिरहेछ।
नराम्रो लागेको छ। कहाँदेखि आउनुभयो?
हामी यहीँको पनौतीको।
ए, पनौतीको बासिन्दा हो। अनि के भन्नुहुन्छ तपाईँ यो अपराधीलाई के गर्नुपर्छ?
अब यो अपराधीले समातेर यसले कडा कडा सजाय गर्नुपर्छ।
को परिचय दिनुहोस् त।
मेरो नाम बोधराज भट्टराई, म यहाँको पुजारी हो।
हजुर, पुजारी। अब हिजोको घटना हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो
म घरमा चिया खान गएको थिएँ, 3 बजीसम्म यहीँ थिएँ।
त्यतिखेर? 3 बजीसम्म यहीँ हुनुहुन्थ्यो। हजुर
अनि त्यो पछि चिया खान गएँ, 4:30 बजी आएर हेर्दाखेरि लथालिङ्गै देखियो।
हजुर। लथालिङ्ग के के भएको रहेछ, तपाईँले के देख्नुभयो?
म आउँदाखेरि एउटा काठको लौरो यहाँ भुइँमा थियो
काठको लौरोले हिर्काएर छ?
होला, अनि यहाँ सबै छरपष्ट थियो शिवलिङ्गहरू।
हजुर हजुर,
अनि कोही टुक्रा एउटै शिवलिङ्ग दुईवटा फ्याँक पनि भएको थियो, अनि कोही त्यहाँ अब जरैदेखि उकाएको पनि थियो, त्यस्तो देखियो।
थियो। हजुर हजुर हजुर। अनि त्यसपछि तपाईँले कसलाई खबर गर्नुभयो?
मैले खबर गर्न भन्नाले म यहाँ हुँदा हुँदै भक्त आइपुग्नु भयो, उहाँले देख्नुभयो अनि उहाँले गर्नुभयो खबर।
हजुर, खबर गर्नुभयो। अब तपाईँलाई कसले जस्तो लाग्छ, शङ्का छ कि कोही प्रति के छ?
कोही देखिएन, नदेखे कसरी भन्नु, कोही थिएन।
कोही थिएन। तपाईँहरू आउँदा कोही थिएन? टुक्रा खै ए टुक्राहरू चाहिँ यतातिर फालेर छ। खै हजुर देखाउनु। ए
रामकुमार बस्नेत, पनौती नगरपालिका वडा नम्बर 4 मा बस्दछु।
हजुर
अहिले म यस पशुपतिनाथ धर्मशालाको संरक्षण समितिको सचिवको म कार्यभार सम्हालिरहेको छु।
हजुर। सर, अब हिजो यो दुःखद घटना भयो होइन, हामी राति पनि आएर हेऱ्यो। अब हेर्दाखेरि अब प्रहरी प्रशासनहरू सबैजना स्थानीयहरू समाजसेवीहरू आएर हेर्नुभयो। हेरिसकेपछिको अवस्था के भयो त सर?
जुन हामीले आपतकालीन थाहा पाएर हिजोको जुन हामीले गर्नुपर्ने सुरक्षाको हिजै अनुसन्धान गरेर दोषी पत्ता लाग्छ भन्ने हामीले चाहिँ लिएका थियौँ।
अहिलेसम्म दोषी पत्ता लागिसकेको छैन।
हजुर,
एउटा धर्ममा आस्था रहेका हिन्दू धर्मले दैनिक पूजापाठ गरिरहने 64 महादेव अहिले महात्म्य, यो माघ महात्म्य छ। श्री स्वस्थानी व्रत कथाको एउटा धार्मिक ग्रन्थबाट, पौराणिक कथाबाट मानिआएका स्वस्थानी व्रत कथाको यो माघ महिना लाग्ने महात्माको अवस्थामा आएर यो कुनै उचालावाद उग्रवादले चाहिँ यो धर्मप्रति नै, धर्म चाहिँ हिन्दू धर्मप्रति नै प्रहार गर्ने आस्था लिएको नेचरले जुन आज यो 64 महादेव शिवलिङ्ग मध्ये 29वटा हजुरको क्षति बनाइसकेको छ। यसलाई हामीले हिजोदेखि नै प्रहरीको निगरानी र अनुसन्धानको लागि भनिसकेका छौँ भने सम्बन्धित स्थानीय सरकार, जनप्रतिनिधि, पनौती नगरपालिका वडा नम्बर 4 का जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू र पनौती नगरपालिकाको प्रमुख, उपप्रमुखलाई समेत जानकारी भइसकेको छ भने सुरक्षाको लागि पनौती निकायको पनौती चौकीलाई पनि हामीले हिजो बेलुका जानकारी दिएका छौँ। यतिखेरसम्म हाम्रो कुनै पत्ता लागेको छैन र दोषीको पत्ता लगाओस् भने अनुसन्धानका लागि अहिले बिहान पनि उल्लेखमय भक्तजनहरू आफ्नो धर्म आस्था र जनताको पसिना हो यो जुन 62-63 सालमा सप्ताह लगाएर 68 सालमा सप्ताह लगाएर जनबाट उठेका जुन परिश्रम पसिनाको माया यो हुन्छ भन्ने आज भक्तजनको उपस्थितिले जनाइसकेको छ। हामीले आह्वान गरेको थियौँ, यतिखेरसम्म चाहिँ दोषी पत्ता लागेको छैन। अब
के काठ लिएर बस्नु भएको छ नि त? के
यसले हिर्काएको भन्ने कुराकानी आयो।
काठी हकले खेले होला भन्न लाग्यो।
यो काठ यहाँ भएको हुनाले
यसले हो? कहाँनिर थियो यो?
यो यहाँ खिचिरहेको
ए ल, यसले हिर्काएको भन्ने कुरो आयो।
ए त्यो हो, त्यो चाहिँ पक्कै
यहाँ छ नि, ढुङ्गा आएको छ, हेर्नु त। ए ढुङ्गा आएको छ है, ढुङ्गाको ऊ छ नि होइन?
होइन, यहाँ दाग, यहाँ यतिर पनि दाग छ कि यसरी
हजुर, दाग छ। हजुर, भनेपछि यसले हिर्काएर यो शिवलिङ्गलाई चाहिँ तोडफोड गरिएको भन्ने कुरो आइरहेको थियो।
यस्तो बलियो रहेछ यो फलाम रहेछ।
यहाँ
यो काठ यहीँ थियो भने त यो काठ
काठ थियो, तर उहाँ आउँदा यहाँ तल थियो होइन?
यहीँ
कहाँनिर थियो देखाउनु त। ए यहाँ कोही थिएन है, कोही थिएन।
4, 4:30 बजेको कुरा यसले होला कि
यसले हानेको भन्ने कुरो होला कि नि? यसैले यहाँ लागेको पनि छ नि भने सर, लागेको पनि छ नि।
यो ढुङ्गाको फेरि बलियो पनि छ कि यो फलाम बराबरकै छ नि, यो त वेटी छ नि, यसले हिर्काउन बलियो।
अँ
यो यहाँ थियो भनेपछि यही हो भन्ने।
अनि यहाँ लागेको पनि छ नि, सेतो उहाँ हेर्नु
यहाँ पनि अलिअलि
न, सेतो छ।
उहाँ राखेको थियो, यहाँ थियो, उहाँ आउँदा यहाँ थियो भनेपछि त्यसैले हो।
अनि त्यसपछि
कतिखेर थाहा पाउनु?
म त अहिले भर्खर नि म माथिबाट आउँदै थिएँ है, यहाँ मान्छे थुप्रै छन्, अनि के गएर चाहिँ के कार्यक्रममा छ भने यसो आएको त यहाँ देख्छु सब ध्वस्त बनाएको नि।
के भन्नुहुन्छ यस घटनापत्रमा?
यो त अब के भन्नु, यो अब नयाँ व्यवस्थाले यस्तो गर्ला जस्तो गर्न आतङ्क मचाउने जस्तो छ।
समाजसेवी ईश्वर बन्जारा सत्तमा
टेलिभिजनले जब अपलोड गर्यो त्यसपछि मात्र थाहा भएको हो होइन।
हजुर,
त्यसपछि अहिले बिहान 8 बजे भेट्ने भनेपछि के रहेछ कसो रहेछ भनेर बुझ्नको निम्ति अहिले भर्खर म यहाँ उपस्थित भइरहेको छु।
भर्खर उपस्थित हुँदैछ।
जे भइरहेछ, जे हुन खोजे हो, जे गरे हो, त्यो चाहिँ एकदम निन्दनीय छ।
हजुर,
एकदम यो धर्मप्रतिको मान्छेलाई जुधाउने यो एउटा देशै एउटा सङ्कटमा गइरहेको अवस्थामा यहाँ यो भने एउटा देश सङ्कटको अवस्थामा लानेको एउटा तत्त्वहरूको योजना हो कि भन्ने कुरा भन्ने बुझाइ छ मेरो।
चलखेल हो भन्नुहुन्छ। अहिले हामी यो घटनास्थलमा छौँ र यहाँ हामीसँग चाहिँ समाजसेवी दीपक थापा र लक्ष्मण सापकोटा हुनुहुन्छ। उहाँहरूलाई यस घटनाको बारेमा म दुई चार कुरा अथवा दुई शब्द बोलिदिनको लागि अनुरोध गर्दछु। दीपक सर, हिजोको घटनालाई हजुरले कसरी हेर्नु भएको छ?
यो एकदम निन्दनीय नराम्रो घटना हो।
हजुर
पनौती वडा नम्बर 4 स्थित पशुपति मन्दिर परिसरमा रहेको 64 महादेव 64 लिङ्ग दिउँसै तोडफोड भएको सूचना प्राप्त भएको छ।
हजुर
यो एकदमै निन्दनीय कार्य हो र नेपाली जनताहरूको आस्था भरोसामाथि प्रहार हो भन्ने मलाई लाग्छ।
हजुर हजुर। अनि लक्ष्मण सरलाई कस्तो लागिरहेको छ?
अब यो के हुन्छ भने अहिले विभिन्न कोणबाट पश्चिमा युरोपियनहरूको र विदेशीहरूको पनि के छ भने नेपालको वैदिक सनातन हिन्दू धर्म संस्कृतिलाई ध्वस्त गर्ने एउटा जुन अभियान छ र त्यो अभियान चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नेपालका चाहिँ धार्मिक संस्थाहरूमाथि विशेष गरी चाहिँ वैदिक सनातन हिन्दू धर्म संस्कृतिमाथि आक्रमण भइरहेको परिप्रेक्ष्यमा यस्ता घटना दिउँसोको 3-4 बजेको आसपासमै भएको भन्ने कुरो सुनिन्छ।
हजुर हजुर हजुर
यहाँ आउँदाखेरि यो 64 शिवलिङ्गको तोडफोड भइरहेको छ।
हजुर हजुर
त्यसले गर्दा यो कतै न कतै कसैको उक्साहट पनि हुनसक्छ।
साह्रै निन्दनीय घटना यो। यो चाहिँ यो यहाँ हानेको होइन, हाम्रो छातीमा हानेको होइन उहाँहरूले।
हजुर
किन हामी यो हिन्दू धर्म लम्बीहरूको चाहिँ हाम्रो छातीमा प्रहार गरिराख्नु भएको छ उहाँले।
हजुर हजुर हजुर।
हाम्रो छातीमा टेकेर उहाँहरूले कहाँ प्रहार गर्नु खोज्नु भएको यो कुरो बुझ्न सक्दिनँ। तर यो चाहिँ दोषी पत्ता लगाएर कडाभन्दा कडा कारवाहीको माग गर्छु म, जोरदार माग गर्छु।
हजुरको परिचय?
म चाहिँ हरिशरण कार्की।
मेरो दिनेश कुमार सिजापति नाम, म विश्व हिन्दू महासङ्घको केन्द्रीय उपाध्यक्ष।
हजुर, अब हजुरले यो घटनालाई कसरी हेर्नु भएको छ? जस्तै अहिले काठमाडौँबाट आउनुभयो।
हजुर,
अब यो घटनालाई कसरी हेरिनु भएको छ?
यो घटना चाहिँ सामाजिक द्वन्द्व ल्याउने रणनीति अनुसार भएको देखिन्छ।
हजुर।
किनभने हामी सनातनी हिन्दूहरू कसैलाई बिगार्ने र नराम्रो गर्ने पक्षमा हामी हुँदैनौँ।
हजुर।
अब हाम्रो धर्म संस्कार संस्कृति सबैभन्दा उच्च कोटिको भए हुनाले जो यो धर्मसँग सम्बन्धित छैनन्, यो सनातनी हिन्दू धर्मसँग बाट बाहिर छन्, तिनीहरूलाई चाहिँ यो हाम्रो धर्म संस्कृति देखेर साह्रै पीडा भएको छ। त्यो पीडा खप्न नसकेर यस्ता दुष्कार्यहरू तिनीहरूबाट भएको देखिन्छ।
दीपक तिमल्सिना। म चाहिँ एउटा यही धर्म सम्बन्धीको एउटा अभियन्ता हो होइन।
हजुर।
अब यसमा चाहिँ मैले के हेरेँ भने जब यहाँनिर हाम्रो 64वटा चाहिँ ज्योतिर्लिङ्गहरूमा 29वटा जब भत्काइएको छ, यसमा चाहिँ यो कुनै एउटा चाहिँ खेल हो।
हजुर। हजुर। हजुर।
यो कुनै यो मेरो बुझाइमा यो हामी हाम्रो एउटा सम्प्रदाय, हाम्रो समाज र यो हाम्रो चाहिँ एउटा टोल टोलमा एक प्रकारको चाहिँ यिनीहरूले हामीमा नराम्रो बनाउन खोजिरहेको खेल हो कि जस्तो लाग्छ मलाई।
हजुर।
आज हाम्रो हिन्दूको मन्दिरमाथि भयो, भोलि चाहिँ नि बौद्धको होला, भोलि अर्को किराँतको होला। यसरी हुँदै जाँदा हाम्रो समुदायमा चाहिँ यिनीहरूले एउटा खलल पुर्याउनको लागि यो कुनैले खेलिएको खेल हो र यसलाई चाहिँ यथाशीघ्र प्रशासनले यदि यसलाई पत्ता लगाएर यदि यहाँ चाहिँ नि हामी सबैमा यसलाई प्रत्यक्ष रूपमा देखाउन सकेन भने हामी यसमा चाहिँ तीव्र यसको चाहिँ विरोध गर्दै हामी अगाडि बढ्नेछौँ र यसको जसरी भए नि हामीले चाहिँ पत्ता लगाएरै छोड्नेछौँ।
हजुर। प्रहरी चौकी पनौतीका सही साहब हुनुहुन्छ। सही साहब, स्वागत छ तपाईँलाई साङ्ग्री टिभीको तर्फबाट।
हजुर नमस्कार।
सर, हिजो राति हामी यहाँ बसेर होइन सर यो सबै कुराहरू हेऱ्यौँ घटनास्थलमा आएर। त्यस पछाडि अहिलेसम्म चाहिँ सरले के के काम गर्नुभयो त यो अपराधी खोज्नको लागि?
राति 11 बजेसम्म म यता घुमेँ र सम्भावित मान्छेहरूलाई चेक जाँच र सोधपुछ गरेको छु।
हजुर। घुम्नुभयो। हजुर। हजुर। हजुर।
जस्तै अलिकति रक्सी खाने, मादक पदार्थ सेवन गर्नेहरू, शङ्कास्पद व्यक्तिहरूलाई खोज तलास गरेको छु।
शङ्कास्पद व्यक्तिहरूलाई गरिरहेको छु।
अहिलेसम्म त्यस्तो क्लु पाइसकेको छैन।
हजुर।
पाएपछि तपाईँहरूलाई म तुरन्त जानकारी।
तिनवटा फुटाउने अनि आएर चाहिँ कहिले भैरवको मूर्तिमा हानेको थियो, त्यहाँ घन्टा दुईटा चोरे, अनि त्यो गणेशको मूर्ति फुटाए। अनि यहाँ त यो त पालै पालो पालै पालो पालै पालो गरिरहेछ कि यिनीहरूले के गर्दा रहेछन् भनेर हेरेर बस्या हो कि तिनीहरू।
त्यहाँबाट सुरु गर्नु।
म रामकृष्ण बन्जारा, मेरो घर चाहिँ पनौती नगरपालिका 4 यसै वडामा पर्छ।
हजुर। सरले यस घटनालाई कसरी हेर्नु भएको छ?
मैले यस घटनालाई चाहिँ मुख्य कुरा चाहिँ यो सामाजिक अवस्थालाई नै खलल बनाउने गरी, सामाजिक परिवेशलाई नै खलल बनाउने गरी यहाँ चाहिँ अलिकति त्यो धार्मिक हिंसा भड्काउने खालको सुनियोजित हो कि भन्ने लाग्छ मलाई चाहिँ। मैले सरसर्ती आएर यहाँ हेरिसके पछाडि मलाई लागेको कुरा न त यो निर्जीव चिजले या त कसैलाई असर गरेको छैन, कसैलाई अप्ठ्यारो बनाएको पनि छैन।
हजुर। छैन। छैन।
त्यो नबनाएको अवस्थामा किन यसरी यो निर्जीव मूर्तिमाथि चाहिँ नि प्रहार भयो? यसमा चाहिँ नियोजित नै हुनुपर्छ र यसलाई छानबिन गर्न प्रहरी प्रशासन लगायत हामी समुदाय र हामी मिडियामा आबद्ध सबैको महत्त्वपूर्ण भूमिका छ। हामी त्यसको लागि लाग्नुपर्छ र चाँडोभन्दा चाँडो चाहिँ जुन यो घटनामा संलग्न व्यक्ति समुदाय जे छन् तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र मुख्य जिम्मेवारी अब अहिले हामी समुदायको यो नै छ र यसको लागि हामीले सरोकारवाला र धार्मिक, सामाजिक, राजनीतिक, प्रशासनिक सबै निकायका जिम्मेवार मान्छेहरूसँग, जिम्मेवार पदाधिकारीहरूसँग, जिम्मेवार निकायहरूले चाहिँ एकदमै सचेतनापूर्वक एकदम सुझबुझका साथ यो घटनालाई चाहिँ नि छानबिन गर्नुपर्छ र घटनाका दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। होइन, पनौतीको सन्दर्भमा शान्ति सुरक्षा हाम्रो पनौतीमा चाहिँ एउटा चौकी छ र पनौतीमा दरबन्दीको हिसाबले कुरा गर्ने 15 जनाको दरबन्दी छ।
के लाग्छ सर तपाईँलाई? चौकी छ, मेन पावर छैन पुलिसहरूको?
अनि काम गर्ने शैलीमा चाहिँ यहाँ काम गरेर अहिले खटिरहेको भने 7-8 जना मात्रै हुन्छ। 7-8 जना पनि एउटा टिप्पर आतङ्क छ। टिप्पर आतङ्कको कारण चाहिँ त्यहाँ चाहिँ 8-10 जना, 4-5 जना मेन पावर टिप्पर व्यवस्थापनकै लागि लाग्नुहुन्छ र टिप्पर व्यवस्थापनको लागि लाग्ने क्रममा चाहिँ अरू कुरालाई उहाँहरूले हेरेर भ्याउनु, उहाँहरूले बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म चाहिँ टिप्परलाई मात्रै हेर्नुपर्ने हुन्छ 4-5 जनाले।
हुन्छ।
भने 4 जनामा एउटा मन्दिरमा हुनुहुन्छ, एउटा मन्दिरमा बस्नुहुन्छ, बस पार्कमा एकजना बस्नुहुन्छ, अनि प्रहरी चौकी कुर्नलाई एकजना हुनुहुन्छ भने 1-2 जना चाहिँ सवारी चालक र एकजना चाहिँ नि गाडीमा हेर्दाखेरि यहाँ चाहिँ सुरक्षाको हिसाबमा त मेन पावर पुगेकै छैन।
अब यसको लागि पहल कसले गर्ने त सर? बस।
र यसको लागि चाहिँ गृह मन्त्रालय, जिल्ला प्रहरी कार्यालय, अञ्चल प्रहरी कार्यालय, क्षेत्रीय प्रहरी कार्यालय, यी सबैमा हामीले धेरै पटक कुरा गरेका छौँ। हामीले गर्दा पनि त्यो मेन पावर चाहिँ दिन सकिरहेको अवस्था छैन। यो कुरामा चाहिँ सुरक्षा निकायलाई ध्यान दिनुपर्छ भन्ने नै लाग्छ।
मेरो नाम राजु बस्नेत, म विश्व हिन्दू महासङ्घ बागमती प्रदेशको कोषाध्यक्ष।
हजुर, विश्व हिन्दू महासङ्घको के कोषाध्यक्ष भन्यो बागलुङ प्रदेशको हो होइन? यहाँ यसरी मन्दिर यो शिवलिङ्गहरू तोडफोड भइरहेछ, तपाईँको भनाइ के छ?
यसको म एकदम घोर भर्सना गर्दछु। मैले हिजो बेलुका थाहा पाएँ, हिजो बेलुका 3 देखि 4 बजेको बिचमा यो घटना भयो भन्ने कुरा यहाँको पुजारीज्यूसँग मैले बेलुका राति सम्बोधन गरेको थिएँ।
हजुर,
एउटा हाम्रो एउटा यो धार्मिक संस्कृतिमाथि, धार्मिक धर्ममाथिको एउटा प्रहार हो। यसमा विश्व हिन्दू महासङ्घ बागमती प्रदेशको टिम लगायत मेरो व्यक्तिगत तर्फबाट यसको घोर भर्सना छ। यो एउटा चाहिँ सुनियोजित तरिकाले हाम्रो एउटा सामाजिक सहिष्णुतामाथिको प्रहार हो यो। यसमा चाहिँ हामी सबै निकाय, सबै व्यक्ति, धार्मिक व्यक्तिहरूले अबको दिनमा चाहिँ एकदम चनाखो र चाहिँ भर बस्नुपर्ने दिन आएको छ।
अब तपाईँहरूको संस्थाले के गर्छ त यस घटनालाई?
अब हाम्रो संस्थाको तर्फबाट कति चाहिँ पदाधिकारीज्यूहरू नगर अनि जिल्ला उपस्थित भइसक्नु भएको छ। मैले केन्द्रमा पनि सम्बोधन गरेको छु। सम्भवतः उहाँ 1-2 घन्टापछि यहाँ आउनुहुन्छ होला। त्यसपछि हामीले यहाँको नगर अनि वडा लगायत यहाँको धार्मिक व्यक्तित्व र प्रशासनसँग हामी सम्बोधन गरेर यो जुन घटना भयो यसलाई चाहिँ दोषीलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कारबाही होस् र यो जुन धर्म, यो जुन पशुपति अगाडि चाहिँ जो शिवलिङ्गहरू चाहिँ छिटोभन्दा छिटो निर्माण कार्य होस् भन्ने चाहिँ हामीले उहाँहरूसँग केही मागहरू राख्नेछौँ।
पशुपतिको चौसठी तोड्नु भनेको यो राष्ट्रिय झन्डा जलाउनुको दोस्रो संस्करण भनेर हामीले बुझेका छौँ। यो चाहिँ धार्मिक नेपाली नेपाली बीचमा लडाएर धार्मिक साम्प्रदायिक युद्ध निम्ताएर पुनः नेपाललाई रक्तपातमा मचाउन खोजिएको हो। यो हामी यस्तो हुन दिँदैनौँ। नेपालले पुनः रक्तपात चाहँदैन। नेपाल र नेपाली जनताले त्यो रक्तपात सहँदैनन्। हाम्रो नेपालको राष्ट्रले यो पुनः यस्तो रक्तपात धान्न सक्दैन। त्यसैले हामी सबै धार्मिक साम्प्रदायिक सद्भाव कायम गरौँ, यस्तो गलत कार्य कुकार्य नगरौँ, यो ईश्वरमाथि अपमान नगरौँ र सबै नेपाली मिलेर यस्तो जघन्य अपराधको प्रतिकार गरौँ।
अलिकति ठुला बडा भनौटाहरूको यहाँ अलिकति केही भयो भने पुलिस प्रशासन यसरी आउँछन्, तर यहाँ यत्रो भइरहेको छ, यहाँ कोही पनि आएर क्या गेटमा हुन्छन्।
हजुर, आएन।
यो टाउकोहरूको यहाँ अलिकति गाडीमा छोइयोस् केही होस् त।
मेयर साहब अहिले जुन 1 र 2 3 को चाहिँ जुन उनको कार्यक्रम छ, जुन हिन्दू धर्ममा एउटा कुठाराघात भइरहेको छ, त्यो अवस्थामा प्रशासनलाई यहाँ सुरक्षा व्यवस्था गर्न छोडेर उहाँ अधिवेशनमा हुनुहुन्छ।
हजुर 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 हजुर।
यो न्यायोचित हो त? जनताले यो कुरा मान्छ त? मान्दैन नि। यो वैदिक सनातन धर्म र ओमकार परिवारको त रक्षक हुनुपर्ने। के गणतन्त्र आयो भने धर्मै मन्दिरै फुटाउने भयो भने त फुटाउँ, हामी नै फुटाउन लाउँछौँ, अगाडि बसिदिन्छौँ, त फुटा भन्नुहोस्, हामी फुटाउँछौँ। यदि धर्म छैन भने राष्ट्रमा होइन, किन यत्र यत्र मन्दिर मठ मन्दिर बा बराजुहरूले बनाएका अस्तित्व धाराशाही बनाउँछन् भने यो प्रशासन र नगरपालिकाका मेयर, स्थानीय प्रतिनिधिज्यू र प्रशासन यहाँका नागरिक अगुवासँग बसेर अहिले छलफलमा बस्नुपर्ने सट्टामा सबै प्रशासन ढोकाभित्र, मेयर साहब अधिवेशनभित्र।
अहिले हरि बजगाई म चाहिँ यहाँ अहिले जुन यो व्यवस्था तपाईँले यहाँ देखिरहनु भएको छ, अहिले यो जुन नेपालमा गणतन्त्र लादिएको छ, यही गणतन्त्रको फलले आज नेपालमा सुनियोजित रूपमा यही गणतन्त्रले ल्याएको व्यवस्थामा टेकेर यिनै नेपाली जनतामाथि हत्या हिंसादेखि मात्र त्यो मात्र भएन, आज मन्दिर आज जलेको छ। आज मन्दिरका तपाईँको चाहिँ यो टुक्रा टुक्रा भनेको अवस्था भएको छ। आज यहाँ जुन यो पशुपति नगर एउटा यो ऐतिहासिक नगर हो, यो जुन ऐतिहासिक नगरमा आज भएको यो एउटा सुनियोजित रूपमा चाहिँ राति एउटा चाहिँ साँझ, हिजो साँझ बेलुका हामीले यहाँ हाम्रा यहाँ केही साथीहरू दर्शनको रूपमा यहाँ आउँदाखेरि यो अवस्था देखिरहँदाखेरि हामी एउटा कस्तो भन्दाखेरि एउटा अभिभावकविहीनको देशमा देश जस्तो एउटा चाहिँ कस्तो कस्तो भयो, एउटा मनदेखि नै पीडा भयो। जुन पीडाले चाहिँ जुन राति पनि हामीले यहाँ चाहिँ अझ पनि केही फेरि अर्को पनि घटना घट्छ कि न अर्को फेरि यो मन्दिर ढाल्ला कि भन्ने हिसाबले हामी हिजोदेखि यहाँ सुरक्षाको रूपमा एडिएफले सुरक्षा दिइरहेको छ यो मन्दिरलाई आज। र यो आज यहाँ हेरिरहँदाखेरि आज तपाईँको चाहिँ नेपाल अधिराज्य भल यो चाहिँ एउटा प्रचलन रूपमा आइसकेको छ। हेर्नुहोस्, यो चाहिँ के भएको छ भनेदेखि तपाईँको चाहिँ पूर्वदेखि पश्चिमसम्म नै आज मन्दिरहरू तोड्नेको काम भइरहेको छ। हिजो हामीले हेर्ने हो भने, हेटौँडाको हेर्ने हो भने, त्यसपछि गएर तपाईँको चाहिँ रूपन्देहीको घटना जुन बुद्धको मूर्ति तोडिएको छ, त्यसपछि गएर यो यति मात्र होइन, योभन्दा पहिला पहिला पनि यस्ता घटनाहरू धेरै घटिसकेका छन्। त्यसकारणले पनि अब आज हामी चाहिँ यो प्राङ्गणमा आज यो मन्दिरको छेउमा आएर बसिरहँदा पीडादायक भएको छ। आज एकदम पीडामा छु म पनि, रातभरि सुतेको छैन, देखिरहनु भएको छ मेरो अनुहार कस्तो छ भनेर होइन। यसमा आज एउटा चाहिँ के गुमेको छ, के गुमेको छ जस्तो एउटा भान भइरहेछ। जुन एउटा घाँटी निचोरेर मारे जस्तो एउटा तपाईँको मन्दिरका जुन तपाईँको चाहिँ शिवलिङ्ग भत्काइएको छ, यो एउटा तपाईँको सुरुवात मात्रै हो। अब यिनीहरूले यो त सुनियोजित रूपमा गरिरहेको छ। हेर्नुहोस्, यहाँ मात्र होइन, तपाईँको चाहिँ प्रत्येक मन्दिरमा भत्काउने यिनीहरूको अब सुरुवात भइसकेको छ। हेर्नुहोस्
पनौतीकै स्थानीय बासिन्दा पनि हुनुहुन्छ तपाईँ, यसभन्दा अगाडि पनि यहाँ मन्दिरहरूमा आक्रमण गर्ने यस्ता किसिमका गतिविधि भइरहेको रहेछ।
हजुर, यो तपाईँको पटक पटक यो पाँचौँ रूपमा होला, यो सायद लाग्छ मलाई पाँचौँ रूपमा हो, यो
एकचोटि गणेशको मूर्ति फुटाइयो, एकचोटि तिनवटा शिवलिङ्ग योभन्दा अगाडि भएको थियो, भैरवको मूर्ति भाँचियो।
पाँचौँ रूपमा हो यो है। यो यस्तो भएको छ। यो यहाँ के भइरहेको छ, यहाँको मेयर साहबलाई पनि मेरो अनुरोध छ कि घरमा सुतेर होइन, मन्दिर जोगाउनु पर्दछ, धर्म जोगाउनु पर्दछ। नेपालको इतिहास भनेको हेर्नुहोस्, मन्दिर एउटा तपाईँको धर्म संस्कृतिबाट भन्दा अरू कुनै हुँदैन। तपाईँको संविधान पनि होइन, संविधानभन्दा ठुलो हुनुपर्छ त मन्दिरको व्यवस्था भनेको। किनभने यो देश तपाईँको चाहिँ ऋषि मुनिहरूको देश हो, यो तपाईँको देश बुद्धको देश हो यो। त्यसकारण पनि मेरो आक्रोश छ र यो र म यहाँबाट मेयर साहबदेखिबाट लिएर मेयर साहबको तपाईँको देखि लिएर प्रशासनसम्म र प्रशासनदेखि लिएर गृह मन्त्रालय र नेपाल सरकारले पनि यसको चाहिँ यो घटनाको चाहिँ छानबिन गर्नुपर्दछ। र यो एउटा कुनै जिल्लाको, एउटा सानो जिल्लाको अथवा तपाईँको एउटा सानो मन्दिर यस्तो भयो भनेर उनीहरूलाई छोड्यो भने त्यसको प्रतिफल फेरि नराम्रो हुनेछ। वीर गोर्खाली एटिएफ गाउँ गाउँबाट उठेको छ। त्यसकारण यिनीहरूको घाँटी जसरी मन्दिर तोडिएको छ नि, त्यो मन्दिर जसरी भत्किएको छ, त्यो मन्दिरको त्यो मन्दिर भत्किएको छ, त्यसरी हामी घाँटी छिनालो पछि हामी पछि पर्ने छैनौँ। एउटा कुरा म भनि नै हाल्छु है, अस्ति भर्खर यहाँ चोरी हुँदाखेरि यहाँको पुलिस र तपाईँको यहाँको प्रहरी र तपाईँको चाहिँ मेयर साहबको छुट्टै एउटा चाहिँ कार्यक्रम, छुट्टै कार्यक्रम र के कार्यक्रम मलाई थाहा भएन है, त्यो कार्यक्रम गर्न गएछ। तर यहाँको तपाईँको चाहिँ चोरी हुँदाखेरि त्यो चोरी केसको निबन्धन लिने मान्छे भएन प्रहरी, त्यहाँको चोरी केसको लिने मान्छे, त्यो निबन्धन लिने मान्छे भएन भनेको यो यस्तो ठाउँ हो क्या यो।
बीच उद्घाटन।
यहाँ तपाईँको कुनै सुरक्षा दिन सक्दैन यो। पहिला पनि एकजनाले भत्काउँछ होइन, अनि त्यसले के पनि गर्दैन नि, अनि उनीहरूलाई मनोबल बढ्दै गयो क्या। एकजनाले भत्कायो अनि फेरि त्यसले के पनि भएन, अब उनीहरूलाई उच्च मनोबल भयो नि त, अनि उच्च मनोबलको साथै यो तपाईँको अब गिरोह नै लागेको छ क्या, देशभरि नै गिरोह लगाइसकेको छ कि। यिनीहरूको एउटा सञ्जाल छ होइन, त्यो सञ्जाल जबसम्म पुलिस प्रशासनले पत्ता लगाउँदैन नि तबसम्म यहाँ यस्तै हुन्छ। यो त सानो एउटा के भन्छ कास्टिङ मात्र हेर्नुहोस् होइन, अब देशमा ठुलो ठुलो यस्तो भयङ्कर तपाईँको धार्मिक युद्ध घटाउने जस्तै त्यस्ता पनि हुन सक्छन् कि। अब यहाँ अब हामी सोच्दै जाउँ न के के हुन्छ। अब अहिले म यति मात्रै तपाईँलाई भने म पछि। हेलो हेलो हेलो, मेयर साहब बोल्दै हुनुहुन्छ? हजुर मेयर साहब कार्यक्रममा हुनुहुन्छ? कुन कार्यक्रममा मेयर साहब? तपाईँलाई 2 र 3 को अधिवेशनतिर मात्र लागो। यहाँ आज यत्रो पशुपति मन्दिर के अरे तपाईँको चाहिँ माथि आक्रमण भएर आज जुन तपाईँको यहाँ चाहिँ शिवलिङ्ग ध्वस्त भएको छैन, आज तपाईँलाई यतापट्टि वास्ता भएन, तपाईँलाई चाहिँ उतापट्टिको चाहिँ के अरे कार्यक्रममा चाहिँ हजुर अनि थाहा छ भने अनि अहिलेसम्म यहाँ तपाईँ किन उपस्थित हुनु भएन मेयर साहब?
कोही पनि हुनुहुन्न यहाँ,
कहाँ कहाँ छ यहाँ तपाईँको जनताहरू यहाँ हुनुहुन्छ तपाईँहरू? म चाहिँ वीर गोर्खालीबाट, वीर गोर्खाली एटिएफबाट हरि बजगाई बोल्दैछु सर।
कोही पनि हुनुहुन्न भने
यहाँ को हुनुहुन्छ मेरो साहब? अहिलेसम्म तपाईँको हिजोदेखि घटना घटेको अहिलेसम्म नआउने मेरो साहब। होइन सुन्नु न मेरो साहब, म मेरो कुरा सुन्नु न। यहाँ तपाईँको यहाँ मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, तपाईँहरू चाहिँ के अरे कार्यक्रममा व्यस्त हुन्छ, त्यो कार्यक्रम त भोलि साह्रो मिल्छ होला है मेरो साहब। यहाँ आज यत्रो घटना घटेको छ, नेपाली सुन्नु न मेरो साहब, नेपाली जनतामाथि प्रहार भएको छ तपाईँको चाहिँ यहाँ मेरो साहब, तपाईँ यहाँ उपस्थित नहुने। मेयर साहबले फोन काट्नुभयो, मेयर साहबले फोन काट्नुभयो होइन, त्यस
ल यो काम छैन यो हो।
सरले कसलाई फोन गरेको सर?
कारणले पनि
कहाँको मेयर? यहाँको पनौतीको?
यहाँ पनौतीको मेयर
पनौतीकै मेयर साहब हो, मेयर साहबले फोन काटिदिनु भयो।
हजुर हजुर
तपाईँले सुनिरहनु भएको छ, मैले यहाँ मेयर साहबले फोन लगाएँ, मेयर साहबले फोन काटिदिनु भयो।
हजुर।
अब यहाँ के गर्ने ल भन्नुहोस्।
अब के भन्नुहुन्छ तपाईँहरू? ल
अब त्यस कारण पनि अब पनि होइन, अब के गर्ने?
आन्दोलन गर्ने, अब
अब के
अब के गर्नुहुन्छ तपाईँहरू?
आन्दोलन गर्नु पर्यो।
ल मेयर साहबले फोन काट्नुभयो, तपाईँले देखिरहनु भएको छ फोन, मेयर साहबले
हामीले जिताएर पठाएको टाउकेले फोन काट्दैन, हाम्रो
हजुर
फोन काट्नुभयो।
कुरा सुन्दैनन् भने उहाँको यहाँ अस्तित्व छैन, छ छैन नि।
छैन। अनि
ल अब हाम्रो सुरु गरौँ नि त, भनेकै छैन यार।
ल
9 बज्यो होइन, 11 बजे कार्यक्रम राख्यो, 12 गरेर हाने नि
त्यसले गर्दाखेरि होइन अब कसरी अगाडि बढ्ने हो,
ए सर, यो घटनाप्रति कसैले चासो लिएन भने तपाईँहरू के गर्नुहुन्छ भोलिको दिनमा? ल भनिदिनुहोस्।
यो जसरी भयो नि हामी पत्ता लगाउँछौँ भने यस्तो
ल्याउँछौँ।
हामी त जसरी पनि पत्ता लगाउँछ।
हाम्रो यो हाम्रो आस्था हो, हाम्रो आस्था ढाल्न पाइँदैन भन्ने हाम्रो हो क्या।
भएन भने के गर्नुहुन्छ?
किन ढाल्यो त्यो? खोज्नु पर्यो, प्रशासनले त साथ दिनु पर्यो। भोलि यहाँ राजनीतिक पार्टीहरू हुनुहुन्छ, उहाँहरूले पनि त हामी त राजनीति हामी होइन, हामी त विशुद्ध हामी राजनीतिक हुँदै होइन, हामीलाई राजनीतिकसँग सम्बन्धै रहँदैन।
तपाईँहरू राजनीतिक पार्टी हो कि होइन?
हामीलाई हाम्रो आस्थासँग सम्बन्ध छ, हामीलाई हाम्रो धर्मसँग सम्बन्ध छ नि।
हामीलाई पार्टी त सम्बन्ध छैन,
यो
पार्टीसँग मतलब छैन, छैन,
छैन छैन।
पार्टीकोसँग सम्बन्धको कुरा होइन, यो आस्थासँग सम्बन्ध हो, धर्मसँग सम्बन्धको कुरा हो नि त।
धर्म यो यसमा यो राजनीतिक घुसाउने, पार्टी घुसाउने काम गर्नु भएन।
भएन, त्यही होइन सोध्नु त।
यहाँ यो स्वतन्त्र हुनु पर्यो।
यसको छानबिन त हुनु पऱ्यो नि सर, पहिला छानबिन हुनु परेन।
पर्यो।
आज यहाँ शिव, यहाँ हाम्रो चाहिँ के यो शिवलिङ्ग तोडियो भने भोलि हाम्रो अर्को तोडिन्छ, भोलि यो मन्दिर तोडिन्छ। हिजो अस्ति पनि यहाँ दुई तिनवटा शिवलिङ्गहरू तोडियो, यहाँ मन्दिरमा त्यो पहिले पनि प्रहार भइरहे, त्यसको वास्ता गरिएन नि त, किन?
आउँदिन पनि छैन क्या, किन आइदिनु पर्यो नि त होइन। यस्तो यस्तो भइसकेको छ, यहाँ आइदिनु पर्यो भनेर मैले उहाँलाई चाहिँ अनुरोध गरेँ। म चाहिँ अहिले कार्यक्रममा छु, म आउन सक्दिनँ भन्नुभयो। अब मैले अहिले फोन लगाउँछु, मैले उहाँलाई के भन्नुहुन्छ अब मैले मेयर साहबलाई फेरि फोन लगाएको,
कसलाई लाउने सर फोन? ए हजुर, ल, पनौती नगरपालिकाको मेयरलाई।
पनौती नगरपालिका। अब मेयर फोनै उठाउनु हुँदैन हेर्नुहोस् है। अब अहिले मैले पहिले चाहिँ फोन लगाउँदाखेरि उहाँले तपाईँले अहिले मैले देखाएँ नि होइन, तपाईँले मैले सुनाएँ।
हजुर हजुर हजुर।
यहाँ सुनाउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भने म कार्यक्रममा छु, कार्यक्रमबाट म निस्किन मिल्दैन, अहिले चाहिँ तपाईँहरू त्यहाँ गर्दै गर्नुहोस्। अब के गर्दै, कसलाई गर्दै गर्नुहोस् भनेको थाहा भएन, उहाँलाई कुनै मतलबै छैन क्या। यहाँ फोनै उठाउनु भएन, तपाईँ देखिरहनु भयो, फोन उठाउनु भएन। मेयर साहबले, यहाँको स्थानीय मेयर साहबले फोन उठाउनु भएन कि यहाँ यस्तो ल सुन्नुभयो तपाईँहरूलाई, फेरि म मेयर साहबले फोन उठाउनु भएन। हस्, धन्यवाद।
हजुर, मेरो नमस्कार सबैमा। मेरो नाम राजेश हटवाल, म चाहिँ शिवसेना नेपालको भातृ सङ्गठन हिन्दू टाइगर ग्रुपको अध्यक्ष। र आज जुन मैले बिहानै हाम्रो काभ्रे जिल्लाको पनौती नगरपालिकाभित्रमा चाहिँ एउटा रहेको पशुपतिनाथको मन्दिरभित्र चाहिँ शिवलिङ्गहरू तोडफोड भएको खबर सुन्नाले म एकदम साह्रो दुखी भएर आज म यो क्षेत्रमा आइपुगेको छु। आज हाम्रो वैदिक सनातन धर्ममाथि चाहिँ ठाडो प्रहार गरिरहेका छन्। यदि हामी हिन्दू हौँ र हामी वैदिक सनातन धर्म मान्छौँ भने आज जुन हाम्रो यो क्षेत्रमा शिवलिङ्गहरू तोडिएको छ यसको विरुद्धमा आज हामी हिन्दूहरूले आवाज उठाउनु पर्ने बाध्य भएका छौँ। र जब यहाँ मैले आएर सारा साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरि पनि जुन यहाँको जिल्ला प्रशासन कार्यालयमा अलरेडी जानकारी गराउँदाखेरि पनि प्रशासनबाट कुनै पनि जानकारी पनि आएको छैन र यहाँ हेर्न पनि आइरहेको छैनन् भने जुन यहाँका मेयर हुनुहुन्छ उहाँलाई पनि अलरेडी जानकारी गराउँदाखेरि पनि मेयर पनि आउनु भएको छैन। किन ए गणतन्त्रवादी हो, तिमीहरूलाई आज हामीले मठ मन्दिर तोड्नको लागि चाहिँ तिमीहरूलाई मेयर बनाएको होइनौ। र पुलिस प्रशासनलाई पनि म यो भन्न चाहन्छु, हिजो तिमीहरूले के को कसम खाएर तिमीहरूले राष्ट्र निर्माताको रक्षा गर्छु भनेर आएका थियौ, आज शिवलिङ्ग तोडिँदाखेरि तिमीहरू कसको बाबु के हेरेर बसिरहेका छौ? यसको जवाफ आज 84% हिन्दूहरूलाई चाहियो, होइन भने अब हिन्दूहरूले पनि बन्दुक होइन कि आज खोडा र तरवार लिएर अब सडकमा उत्रिने बेला आएको। उहाँले उठाउनु भएन, फेरि पनि उहाँलाई म गर्दैछु। उहाँले आज किन भन्दाखेरि जुन हाम्रो वैदिक सनातन धर्ममाथि घटेको घटना छ, उहाँले हामीलाई हाम्रो सम्पूर्ण हिन्दूवादीहरूलाई वैदिक सनातन धर्म मान्नेहरूलाई चाहिँ उहाँले एउटा न एउटा सन्देश जानकारी दिनै पर्छ आज, किनकि हामी त्यत्तिकै हजुर पनौती
उहाँ भनेको पनौतीको मेयर भीम नेउपानेलाई गर्नुभएको।
हजुरले फोन कसलाई गर्दै हुनुहुन्छ?
मैले अहिले जुन हाम्रो पनौती नगरपालिकाको चाहिँ मेयर भीम नेउपाने भन्नुभयो होइन, उहाँलाई मैले फोन ट्राई गर्दैछु, उहाँले फोन उठाइरहनु भएको छैन।
हजुर,
फेरि जुन आज हाम्रो यहाँ शिवलिङ्ग तोडिएको छ, शिवलिङ्ग तोडिँदाखेरि उहाँ मेयरलाई चाहिँ यो जानकारी भयो कि भएन?
के को लागि सर? हजुर,
यदि जानकारी भएको छ भने उहाँ किन आउनु भएको छैन? आएर कमसेकम के कारणले भयो भन्ने कुरा त सम्पूर्णलाई जानकारी गराउनु पर्यो नि, होइन?
पर्यो।
शिवलिङ्ग तोडिएको होइन, आज हेर्नुहोस् हिन्दूहरूको शिर छिनिएको छ, यो कुरा सबैले बुझ्नुपर्छ। मैले फोन गरिराखेकै छु, लाउड स्पिकरै छ हजुर। ल हजुरहरूले मैले दुईचोटि ट्राई गरेँ। मेयर हामीले कस्ता व्यक्तिलाई मेयर बनाएका रहेछौँ त आज? सिर्फ उसलाई कुर्सीमा बस्नको लागि मात्रै हामीले मेयर बनाएका हौँ? विकास त गरेनन्, कमसेकम भएका संरचनाहरू विनाश हुँदाखेरि पनि उसको आँखा किन बन्द भइरहेको छ? यो प्रश्न अब सबैले गर्ने बेला आएको छ। म काठमाडौँदेखिबाट चाहिँ म आज मन्दिर तोडियो, शिवलिङ्ग तोडिएको छ भन्दाखेरि उहाँदेखि मैले खबर सुन्न साथ म यो काभ्रे जिल्लामा चाहिँ आइपुगेर काभ्रेको पनौती नगरपालिकामा आइपुगेको छु भने आज यहीँ केही कदम अगाडि पछाडि बस्नुभएका मेयरले फोन गर्दाखेरि फोन उठाउँदैनन् र के भयो कस्तो भयो भनेर बुझ्न आउँदैनन् भने हामीले कस्तालाई मेयर बनाइरहेका छौँ? ए मेयरज्यू हजुर जहाँ भए पनि आज किन भन्दा म एउटा राजेश हटुवालले बोलेको होइन कि आज तपाईँको 84% हिन्दूहरूले बोलेको आवाज हो यो। यो बोलीलाई सुनिदिनुहोस् र यो शिवलिङ्ग किन तोडियो र के कारणले तोडियो यसको अनुसन्धान गर्न हजुर यहाँ आइपुग्नु पर्यो।